Hello everyone, welcome to Komal Education Way. From today we will be starting the lecture series of Python in Nepali language. Basically, this will be a small gift from my side to all my Nepalese students, brothers and sisters who are really willing to learn Python language practically and in much more easier way. आजको लेक्चरमा सबभन्दा पहिला बुझौँ पाइथन भनेको के हो, right? As a computer science student हामीलाई थाहा छ कि पाइथन भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, राइट? अब कुरा यहाँ आउँछ कि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो। हेर्नुहोस्, ल्याङ्ग्वेज भनेको जेनरली दुई किसिमको ल्याङ्ग्वेज हुन्छ। एउटा हाम्रो हुन्छ नेचुरल ल्याङ्ग्वेज र अर्को हुन्छ हाम्रो फर्मल ल्याङ्ग्वेज। नेचुरल ल्याङ्ग्वेज भनेको जस्तै कि नेपाली, इङ्ग्लिस, हिन्दी हैन, जुन कि हामी नेचुरली एडप्ट गर्छौँ, त्यो भने पछाडि नेचुरल ल्याङ्ग्वेजहरू भयो। अब फर्मल ल्याङ्ग्वेज भनिसके पछाडि फर्मल, जहाँ कुरो फर्मल आउँछ त्यहाँ सेट अफ रुल्स आउँछ, त्यहाँ सेट अफ डिसिप्लिन्स आउँछ हैन। भनिसके पछाडि यस्तो ल्याङ्ग्वेज जहाँ कि हैन a set of rules defined छ हैन, त्यही रुल्स फलो गरेर हामी त्यो ल्याङ्ग्वेजको डिफरेन्ट प्रोपर्टीहरू युज गर्न सक्छौँ, राइट? बेसिकली त्यो ल्याङ्ग्वेज युज गर्न सक्छौँ। अब त्यस्तो खाले ल्याङ्ग्वेजलाई हामी फर्मल ल्याङ्ग्वेज भन्छौँ, राइट? यति त हाम्रो क्लियर भइसक्यो कि ओके पाइथन एउटा फर्मल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, यति हामी बुझ्यौँ। फर्मल ल्याङ्ग्वेज भनेको के हो त्यो नि हामी बुझ्यौँ। अब हामी के गर्छौँ, जुन फर्मल ल्याङ्ग्वेजमा होइन जुन रुल्सहरू डिफाइन्ड छ होइन, त्यो रुल्सहरू हामी युज गरेर हामी के गर्छौँ, अ सेट अफ इन्स्ट्रक्सन्स लेख्छौँ। अ सेट अफ इन्स्ट्रक्सन्स लेख्छौँ अनि अ सेट अफ इन्स्ट्रक्सन्सलाई हामी के भन्छौँ, यसलाई हामी प्रोग्राम भन्छौँ। हामी के भन्छौँ, यसलाई प्रोग्राम भन्छौँ, राइट? अनि यो सेट अफ इन्स्ट्रक्सन्स हामी किन लेख्छौँ, यो हामी यस कारणले लेख्छौँ होइन कि हामी मेसिनलाई भन्छौँ, ओए मेसिन मैले यो सेट अफ इन्स्ट्रक्सन्स यो कामको लागि लेखेको छु, कृपया गरेर त यो काम पर्फर्म गरेर मलाई दे, अनि मेसिनले मलाई त्यो हिसाबले काम गरेर आउटपुट दिन्छ हो। यो भनिसके पछाडि हामी प्रोग्रामको माध्यमले गर्छौँ। अब एकचोटि समराइज गरौँ कुरोलाई। समराइज गर्ने हो भने पाइथन यति बुझ्यौँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो, एउटा फर्मल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, फर्मल ल्याङ्ग्वेज हो। भनिसके पछाडि फर्मल ल्याङ्ग्वेज के हो त्यो नि हामी बुझ्यौँ। फर्मल ल्याङ्ग्वेज युज गरेर हामी प्रोग्राम्स लेख्न सक्छौँ। प्रोग्राम्स भनेको के छ, basically a set of instructions छ, त्यो नि हामी बुझ्यौँ, ठिक छ। एउटा त नर्मल कन्सेप्ट, जेनरल जुन कन्सेप्ट छ पाइथन भनेको के छ त्यो हामी बुझ्यौँ। यो बुझ्न किन आवश्यक छ भनिसके पछाडि पाइथन सुन्दा होइन हाम्रो दिमागमा सबभन्दा फर्स्ट कुरो आउँछ पाइथन स्नेक, तर खासमा यो पाइथन स्नेक होइन, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यसको बारेमा नि हामी टोटल हिस्ट्री के कस्तो छ त्यो नि हामी एकदम जुन कन्सेप्ट हामी पढ्छौँ, बिलिभ मी, त्यो कन्सेप्ट एकदम डिटेलमा पुरै एकदम पोस्टमार्टम गरेर पढ्छौँ त्यो कन्सेप्टलाई। यति तपाईँहरू आँखा बन्द गरेर विश्वास गरे नि हुन्छ। ओके, यति कुरा हाम्रो क्लियर भयो यहाँनिर, ठिक छ। अब के हुन्छ, अर्को कन्सेप्ट पढ्नुभन्दा पहिला होइन, सबभन्दा पहिला म तपाईँहरूलाई इन्फर्म गर्छु कि इच लेक्चरमा होइन म स्लाइड्स नै तपाईँहरूको लागि प्रिपेयर गरेर आएको हुन्छु, किनभने हामी सबलाई थाहा छ कि एउटा ह्युमन प्रोपर्टी छ, राइट, कि हामी कुनै कन्सेप्ट पढ्छौँ फेरि 5 देखि 10 दिनमा त्यो बिर्सिन्छौँ, राइट। अब यदि पछाडि आउने दिनमा हामीलाई कन्सेप्ट रिभाइज गर्नु पर्यो, केही रिफरेन्स त चाहिन्छ नि होइन, त्यही भएर म तपाईँहरूको लागि स्लाइड नै प्रिपेयर गरेको हुन्छु। यो स्लाइड तपाईँ रिफर गर्न सक्नुहुन्छ कुनै पनि कन्सेप्टलाई आउने दिनमा रिभाइज गर्नको लागि, राइट। यहाँ हेर, सबभन्दा पहिला यो स्लाइडमा के छ, जुन कन्सेप्ट हामी अलरेडी पढिसक्यौँ, यो स्लाइड तपाईँहरूको लागि हो, यस्तो छैन कि म यो स्लाइड हेरी हेरी तपाईँले पढाउने हो होइन, त्यो खाले मलाई कुनै इन्ट्रेस्ट छैन, राइट। यो तपाईँहरूको लागि रिफरेन्सको लागि छ, तर हेरौँ केही छुट्न त छुटेन नि, I believe केही नछुट्नु पर्ने। भनिसके पछाडि यो स्लाइडले भन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के छ। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एउटा फर्मल ल्याङ्ग्वेज हो, कम्प्राइजिङ अ कलेक्ट, ठिक छ, यो तपाईँ बुझ्न सक्नुहुन्छ, इङ्ग्लिस भाषामा लेखिएको छ, तपाईँ आफ्नो रिफरेन्सको लागि युज गर्न सक्नुहुन्छ। हामी नेक्स्टतिर प्रोसिड गरौँ। अब आउँछ पाइथन है। पाइथनको एउटा फर्मल डेफिनेसनतिर अब लागौँ, अझै अलि स्ट्यान्डर्ड डेफिनेसन होइन। भनिसके पछाडि सबभन्दा पहिला पाइथन सिक्नुभन्दा पहिल्यै होइन हामीले यो हेर्नु पर्यो कि पाइथनको लोगो के छ, पाइथनको सिम्बल के हो, ताकि त्यो लोगो हेर्ने बित्तिकै हामी होइन चिन्न सकौँ कि ओके this is Python. पाइथनको लोगो यो हो, ठिक छ, this logo represents this language. अब सबभन्दा पहिला जुन एउटा standard formal definition of Python भनिन्छ होइन, It is a general purpose high level programming language, right? अब भनिसके पछाडि हेर, यो कुरो पहिला बुझौँ के छ। हामी हेऱ्यौँ पाइथनसँग दुईटा टर्म एसोसिएटेड छ, राइट? एउटा के भन्छौँ हामी, Python is a general purpose language. General purpose किन भन्छौँ, यहाँ कुरा एकदम सिम्पल तरिकाले बुझौँ। खासमा पाइथन हामी युज गरेर के के गर्न सक्छौँ पहिला त्यो लेखौँ। पाइथन युज गरेर होइन हामी डिफ्रेन्ट स्ट्यान्ड एलोन एप्लिकेसन्सहरू नै बनाउन सक्छौँ। डिफ्रेन्ट स्ट्यान्ड एलोन एप्लिकेसन्सहरू नै बनाउन सक्छौँ। यो स्ट्यान्ड एलोन एप्लिकेसन्स भनेको के हो? यो यस्तो एप्लिकेसन हो जुन कि युज गर्दा होइन, यदि हामी युज गर्छौँ भने त्यो एप्लिकेसनलाई अरू थर्ड कम्पोनेन्ट चाहिँदैन फङ्सनालिटी गर्न, राइट? डिफ्रेन्ट फङ्सन्स पर्फर्म गर्न। जस्तै कि इक्जाम्पलको लागि यदि सपोज हाम्रो आफ्नै ल्यापटपमा जुन क्यालकुलेटर जुन एप्लिकेसन त्यो के हो, type of stand alone applications, right? त्योहरू नि हामी पाइथन युज गरेर बनाउन सक्छौँ। अर्को के छ सेकेन्डमा, पाइथन हामी वेब एप्लिकेसन डेभलपमेन्टमा नि युज गर्न सक्छौँ। वेब एप्लिकेसन डेभलपमेन्टमा नि हामी युज गर्न सक्छौँ, राइट? ओके, पाइथन यहाँ नि युज गर्न सकियो। थर्डमा हामी के हेर्छौँ, पाइथन हामी हेर्नुहोस् त डेटा साइन्स तपाईँहरू सुन्नुभयो, डाटा साइन्स होइन, सुन्ने बित्तिकै के याद आउँछ? पाइथन मात्रै याद आउँछ होइन। मेसिन लर्निङ, डिप लर्निङ, जे नि तपाईँ एडभान्स्ड कन्सेप्ट हामी पढ्दा हामी पाइथन नै युज गर्छौँ, ठिक छ। अब हेर्नुहोस् यो सबै हेर्दा के लाग्छ, यार पाइथन त जहाँ तहाँ युज गर्न सकिन्छ होइन, त्यही हो, त्यही भएर हामी पाइथनलाई जेनरल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ, किनभने Python can be use in different domains, therefore we call Python as a general purpose programming language, ठिक छ। यति हाम्रो क्लियर भयो कन्सेप्ट। अर्को एउटा टर्म के छ associated, Python is a high level programming language. High level programming language भनेको एकदम सिम्पल भाषामा हामी कसरी बुझ्न सक्छौँ, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको यस्तो ल्याङ्ग्वेज होइन that is human readable. भनिसके पछाडि सपोज मैले यहाँ केही एउटा होइन 3 लाइन्स अफ कोड लेखेँ simply, a is equal to 10, b is equal to 20, मैले के यहाँ लेखेँ print a plus b। Suppose यो three lines of instructions मैले लेखेँ र कुनै ह्युमनलाई म भन्छु यो पढेर कृपया एकचोटि बुझिदिनुहोस् त के लेखिएको छ, अनि त्यो ह्युमनले बुझ्न सक्छ कि सक्दैन? मजाले सक्छ, बुझिदिइहाल्छ नि होइन। ए भनेको एमा 10 छ, बीमा 20 छ, अब तपाईँले प्रिन्ट खासमा a plus 20 print 30 print गर्न भन्नु भइरहेछ होइन। यो ह्युमन रिडेबल छ, human also can read this, right? Therefore such type of language is called human like high level language. Human understandable language is always termed as a high level language. त्यही भएर पाइथन एउटा हाई लेभल ल्याङ्ग्वेज हो, यति बुझिराख्नु पर्यो हामीले। अब हाम्रो दिमागले क्वेसन सोध्छ, ठिक छ हाई लेभल ल्याङ्ग्वेज भनेको त बुझ्यौँ, तर यो लो लेभल ल्याङ्ग्वेज भनेको के छ? लो लेभल ल्याङ्ग्वेज भनेको यस्तो ल्याङ्ग्वेज, सपोज यो सेट अफ इन्स्ट्रक्सन्स छ होइन, लो लेभल ल्याङ्ग्वेज युज गरेर, र हामी बुझ्न सक्दैनौँ, हामी पढ्न त जे नि पढ्छौँ तर केही बुझ्न सक्दैनौँ, त्यो भनेको के हो? लो लेभल ल्याङ्ग्वेज। भने पछाडि लो लेभल ल्याङ्ग्वेज यस्तो ल्याङ्ग्वेज हो जसले जुन कि मेसिनले मात्र बुझ्न सक्छ, मेसिनले, यसलाई हामी मेसिन लेभल ल्याङ्ग्वेज भन्छौँ। अब हामी as a computer science student हामी सबलाई थाहा छ मेसिनले 0 र 1 को भाषा मात्र बुझ्छ, राइट? हामी सपोज यसरी लेख्यौँ प्रिन्ट, सपोज मैले लेखेँ यहाँ प्रिन्ट कोमल, ल अब हेर्नुहोस् प्रिन्ट कोमल, यो म बुझ्छु एज अ ह्युमन म बुझ्छु, ठिक छ, प्रिन्ट कोमल भनेको कोमल प्रिन्ट गर भन्ने कुरा म भन्दैछु, तर मेसिनलाई मैले यो दियो भने बुझ्छ? बुझ्दैन नि त। भने पछाडि यो जुन यसरी लेखेँ यो मेरो लागि as a human high level language भयो। अब मसिनले यही कुरोलाई मसिनलाई बुझाउनु पर्यो भने त्यो बिचमा के हुन्छ, हाम्रो इन्टरप्रेटर हुन्छ, ठिक छ, कम्पाइलर हुन्छ, त्यसले के गरिदिन्छ, यो कुरोलाई 0 र 1 मा कन्भर्ट गरिदिन्छ, राइट? मेसिनको भाषामा कन्भर्ट गरिदिन्छ। अनि मेसिनले पढेर यो कुरोलाई यो कुरा हेर्दा मेसिन बुझ्छ, हामीलाई बुझ्नु पर्यो भने हामी यो कुरो हेरेर बुझ्छौँ। भनिसके पछाडि मसिनलाई बुझ्नु पर्दा मेसिनले लो लेभल ल्याङ्ग्वेज युज गर्छ, ह्युमनलाई बुझ्नु पर्दा ह्युमनले हाई लेभल ल्याङ्ग्वेज युज गर्छ, that's all, ठिक छ। This is the difference between high level and low level language. I believe यो कन्सेप्ट नै हामी बुझ्यौँ, रियली नाइस, ओके, ठिक छ। यो कन्सेप्ट अब हामी हेऱ्यौँ, यो भनेको के छ मजाले बुझिन्छ। अब नेक्स्ट तिर प्रोसिड गर्दा यो हामीले सिक्नुपर्छ कि पाइथन खासमा पाइथनको डेभलपर के हो, को हो, पाइथनलाई कसले बनाएको हो, एउटा साइन्टिस्ट हो ग्युडो भ्यान रोसम, जसले पाइथन डेभलप गरेको छ। यसको हिस्ट्रीको बारेमा मैले भनिसकेँ, आउने लेक्चरमा हामी एकदम डिटेलमा पढ्छौँ। अब ग्युडो भ्यान रोसम कस्तो देखिन्छ होइन त्यो नि हेरौँ, उहाँको फेस एकचोटि उहाँको दर्शन गरौँ। भनिसके पछाडि उहाँ यो हुनुहुन्छ, उहाँको फेस यस्तो देखिन्छ, हेर्ने बित्तिकै हामी सिकौँ होइन, हामी चिनौँ यो ग्युडो भ्यान रोसम हो जसले पाइथन खासमा डेभलप गरेको हो। ओके नाइस, म नेक्स्टतिर प्रोसिड गर्छु।
अब अहिलेको यो इरामा हैन, यदि एज अ बिगनर कुनै पनि बिगनरले पाइथन सिक्न थालेको छन् भने हैन, सिक्नुभन्दा पहिला म पाइथन सिक्नेहरूलाई केही आफ्नो तर्फबाट मोटिभेट गर्न चाहन्छु हैन, किनभने वास्तवमा in compare to other languages Python एकदम सरल भाषा हो, सरल भाषा हो। In the sense Python is really a easy language to learn, easy programming language to learn in compare to other languages. हामी जसरी अगाडि बढ्छौँ यो कुरो हामी आफै बुझ्छौँ कि हो this is why Python is really easy to learn, like we will feel satisfied in coming lectures, right? भनिसके पछाडि यहाँ के भनिन्छ कि Python is easy to learn. हामी यो मैले यहीँ प्रुभ गर्नुपर्छ भन्ने कुरो छैन, यो तपाईँहरू आफैले तपाईँहरूलाई सेटिस्फ्याक्सन फिल हुन्छ। पाइथन खासमा होइन, लर्निङ पाइथन होइन यस्तो फिल हुँदैन कि तपाईँ प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा कोडिङ सिक्नु भइरहेछ। त कुनै कुनै टाइममा तपाईँलाई यस्तो फिल हुन्छ यार यो त इङ्ग्लिस ल्याङ्ग्वेज जस्तै बनाइएको छ। वास्तवमा यो ट्रु हो, कहीँ न कहीँ यो कुरो ट्रु हो जुन कि अहिले तपाईँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई प्र्याक्टिकली देखाउँछु, कहीँ न कहीँ तपाईँले म मोटिभेट गर्न कोसिस गर्छु कि पाइथन किन मजाले सिक्न सकिन्छ र त्यति सिक्न नि केही च्यालेन्जिङ छैन अरू प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू जस्तो, ठिक छ। किनभने बिगनरलाई यो मोटिभेसन एकदम चाहिन्छ। धेरैजना के हुन्छ, धेरै भाइ बहिनीहरूलाई हेरेको छु सिक्न त सुरु गर्छन् तर बिचमा गएर छोडिदिन्छ, किनभने माइट भी हुनसक्छ उहाँलाई कि त बोर फिल भयो, उहाँले कन्सिस्टेन्सी मेन्टेन गर्न सक्नु भएन, उहाँ बुझ्न सक्नु भएन, उहाँलाई हार्ड लाग्यो, धेरै रिजन्स आउन सक्छ। तर कहीँ न कहीँ पाइथनले त्यो सबै रिजनलाई मिटिगेट गर्छ, त्यो सबै इस्युजलाई हटाइदिन्छ। किनभने एकदम तपाईँले सिन्ट्याक्सको बारेमा त्यस्तो सोचिराख्नु पर्दैन, एकदम इजिली मेन्टेनेबल हुन्छ यसको सिन्ट्याक्स। हामी हेर्छौँ बिस्तारै। तर म एज अ सिनियर ब्रदर होइन तपाईँलाई यति मोटिभेट गर्न चाहन्छु कि पाइथन मजाले सिक्नु। अचेलको जमानामा पाइथन नसिक्ने भने के सिक्ने हो होइन? यस्तो कहीँ कहीँ ठाउँमा होइन तपाईँलाई मोटिभेटै गर्न थालेको छु भने पछाडि म तपाईँलाई एउटा अझै टर्म युज गर्छु। पाइथन खासमा पाइथनलाई अलराउन्डर ल्याङ्ग्वेज नै भनिन्छ। तपाईँ हेर्दै सक्नुभयो Python is a general purpose language. हामी हेऱ्यौँ पाइथन युज गरेर हामी वेब एप्लिकेसन डेभलपमेन्ट गर्न सक्छौँ, हामी डेटा साइन्सतिर युज गर्छौँ, हामी डिफ्रेन्ट डेस्कटप एप्लिकेसन्सहरू बनाउन सक्छौँ। भनिसके पछाडि यति फङ्सनालिटिजहरू छ पाइथनको, त्यही भएर यसलाई एउटा अलराउन्डर ल्याङ्ग्वेज नै भनिन्छ। तपाईँ एउटा ल्याङ्ग्वेज सिक्नुहुन्छ, यसलाई डिफ्रेन्ट डोमेनमा युज गर्न सक्नुहुन्छ। योभन्दा धेरै फाइदा के चाहिन्छ एज अ डेभलपर हामीलाई? त्यही भएर पाइथन सिक्न एकदम मेन्डेटरी छ र सिक्न नि एकदम इजी छ। अब अगाडि यो कुरोलाई प्रुभ गर्न म तपाईँहरूलाई केही इक्जाम्पल्स देखाउँछु जहाँ कि होइन तपाईँले कहीँ न कहीँ सेटिस्फाइड गर्नुहुन्छ नि पाइथन इजी, ओके? म तपाईँहरूलाई त्यतातिर लान्छु। ल अब हेर्नुहोस् मैले खासमा के गरेको छु, आफ्नो ब्राउजरमा तपाईँले ल्याएँ म यहाँ। मैले ब्राउजरमा तीनवटा ट्याब खोलेको छु। फर्स्ट ट्याबमा मेरो एउटा अनलाइन सी कम्पाइलर होइन मैले खोलेको छु, अर्कोमा जाभाको लागि एउटा कम्पाइलर खोलेको छु र एउटा पाइथनको लागि कम्पाइलर खोलेको छु। हामी सबलाई थाहा छ होइन कि हामी कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दा सबभन्दा फर्स्ट प्रोग्राममा हामी लेख्छौँ हेलो वर्ल्ड। के लेख्छौँ हामी? हेलो वर्ल्डको प्रोग्राम लेख्छौँ। त्यही सबभन्दा पहिला के गरौँ, सीमा एउटा हेलो वर्ल्ड प्रोग्राम लेखौँ, त्यस पछाडि जाभामा एउटा हेलो वर्ल्ड प्रोग्राम लेखौँ, त्यस पछाडि पाइथनमा हामी एउटा हेलो वर्ल्ड प्रोग्राम लेखौँला, राइट? अनि यहाँ हामी बुझ्न कोसिस गर्छौँ कि यार पाइथन वास्तवमा अरू ल्याङ्ग्वेजको कम्पेयरमा स्टार्टमा गर्छु सीबाट, सीमा स्टार्ट गर्छु। थाहा छ सबभन्दा फर्स्ट लाइन हामीलाई लेख्नुपर्छ। ओके, म अलिक स्क्रिन ठुलो गरिदिन्छु तपाईँहरूको लागि, नाइस। ओके, अब म एउटा मेन फङ्सन बनाउँछु, कर्ली ब्रेसेस दिएँ, त्यस पछाडि म लेख्छु प्रिन्टएफ हो, हेलो वर्ल्ड मैले लेखेँ, राइट। ओके, मैले यो एउटा प्रोग्राम सीमा लेखेँ, ठिक छ। अब म यसलाई रन गर्छु, हेरौँ। अनि त्यस पछाडि मेरो आउटपुट आयो हेलो वर्ल्ड, नाइस। अब यही कुरो हामी जाभामा लेखौँ, राइट। म यहाँ जाभामा लेख्छु। जाभामा सबभन्दा पहिला हामीले के गर्नु पर्यो, क्लास बनाउनु पर्यो। एउटा अझै पब्लिक मेन क्लास बनाउनु पर्छ हामीले, राइट। यसको भित्र मैले एलिमेन्ट्स लेख्नुपर्छ।
ठिक छ, यो जाभामा मैले एउटा हेलो वर्ल्ड सिम्पल प्रोग्राम लेखेँ। म यसलाई रन गर्छु, यसले नि आउटपुट दियो हेलो वर्ल्ड, नाइस। ओके, अब हेर्नुहोस्, मेरो एम यो छैन कि तपाईँले म यो जाभाको कोड बुझाउँ कि के गर्न खोजेको छ। मेरो यहाँ एम यो छ कि तपाईँहरूले बुझाउन चाहिरहेछु कि पाइथन कसरी अरू ल्याङ्ग्वेजहरूभन्दा easy and really easy to learn छ त्यो कुरो, र सिन्ट्याक्स लेख्दा नि कस्तो इजी हुन्छ हामीलाई लेख्नु, कुनै पनि सिन्ट्याक्स लेख्दा कस्तो सजिलो हुन्छ त्यो म तपाईँलाई प्रुभ गर्न खोजिरहेको छु, राइट। त्यही भएर तपाईँ यो सोचेर चिन्ता नगर्नु होला कि यार मलाई त जाभा आउँदैन, मलाई त दाइले सी लेख्नुभयो सी आउँदैन, त्योहरूले केही छैन। मेरो एम यहाँ इन्टेन्सन बेग्लै छ, राइट। अब ठिक छ, हामी सीमा लेख्यौँ, जाभामा लेख्यौँ, अब हामी पाइथनमा लेख्छौँ सेम कुरो। हेलो वर्ल्ड मलाई प्रिन्ट गराउनु पर्ने छ, पाइथनमा म जान्छु। ओके, म कर्सर यहाँ लिएर आउँछु, म भन्छु सरी प्रिन्ट गर्दे हेलो वर्ल्ड। ठिक छ, मैले यस्तो दिएँ। ल, अब यसलाई म रन गर्छु। ओके, यो नि रन भयो, ठिक छ। अब मैले सबमा एक्सक्लामेटरी दिएको छु, यहाँ नि दिउँ ताकि तपाईँहरूलाई केही डिस्क्रिमिनेसन फिल नहोस्। ल, अब यो भयो हाम्रो। अब यहाँ हेरौँ, एउटा हेलो वर्ल्ड एउटा सीमा लेख्नु पर्दा हामीलाई के के लेख्नु परेको थियो हेर्नुहोस्। जाभामा लेख्दा कति लेख्नु परेको थियो र पाइथनमा लेख्दा हेर्नुहोस्। सबभन्दा पहिला त यही हामी डिटरमाइन गर्न सक्छौँ कि पाइथन यहाँ कति सजिलो बनाइएको छ, किन यसलाई यति सजिलो बनाइएको छ। हेर्नुहोस्, यो के छ, प्याकेट बडा धमाका भनिसके पछाडि सानो लेख्छ, त्यही भएर हामी लेख्छौँ वास्तवमा पाइथनले हामीलाई कन्साइज कोड लेख्ने एउटा प्लेटफर्म प्रोभाइड गरिएको छ, हो, यो नि हामी भन्न सक्छौँ। किनभने सेम कुरा गऱ्यौँ तर एक वान लाइन अफ कोडले सेम कुरो हामी एचिभ गर्यौँ, जुन कि हामीलाई जाभामा यति लेख्नुपर्छ, सीमा यति लेख्नुपर्छ। हेर्नुहोस्, यो हो this is the power and this is the beauty of Python हामी भन्छौँ। अरू कुरा हेर्नुहोस्, ठिक छ, एउटा त हामी कन्साइज कोड हेऱ्यौँ प्र्याक्टिकली। अर्को कुरो, सपोज म के गरिदिन्छु सीमा हेर्नुहोस्, यहाँनिर म गएर यो सेमिकलन हटाइदिन्छु अनि रन गरेर हेरौँ, ठ्याक्क मलाई इरर दिन्छ, राइट। हेर्नुहोस्, सिन्ट्याक्स कति एकदम सिन्ट्याक्सको ध्यान राखिराख्नुपर्छ र स्टार्टिङमा धेरै भाइ बहिनीहरूले होइन सिकिराख्दा धेरै मिस्टेकहरू गरेको हुन्छन्, त्यहाँदेखि धेरैलाई इरिटेसन, धेरैलाई एकदम त्योहरू भएको हुन्छ। अनि तर त्यही भाइहरूले पाइथन सिक्दा एकदम कम्फर्ट फिल गर्नुपर्छ। यहाँ हामीलाई सेमिकलन अथवा यसको सिन्ट्याक्स नि हामी अझै डिटेलमा जसरी अगाडि बढ्छौँ लेक्चर वाइज लेक्चर होइन, तपाईँहरू फिल गर्नुहुन्छ कि कति इजी छ। हामीले सिन्ट्याक्समा धेरै टाइम लाउनु पर्दैन सिन्ट्याक्स मेन्टेन गर्न, राइट, त्यति ध्यान दिनु पर्दैन, त्यति टाइम पनि वेस्ट हुँदैन। अब हेर्नुभयो तपाईँहरूले यो पाइथनको यहाँनिर कति पावरफुल र कति इजी बनाइएको छ पाइथनलाई, राइट। म यहाँ यो दिउँ। अर्को कुरो तपाईँ जाभामा नि सेम एकदम सिन्ट्याक्स ध्यान दिएर हामीले लेख्नुपर्छ है, त्यो नि ध्यान दिइराख्नुपर्छ। जस्तै कि मान्नुहोस् म यहाँ नि यो हटाइदिन्छु, हेर्न सक्नुहुन्छ, राइट। I think तपाईँहरूलाई भिजिबिलिटी छ, like we all are aligned and तपाईँ बुझ्न सक्नु भइरहेछ कि म के प्रुभ गर्न खोजिरहेछु यहाँनिर। अर्को कुरो होइन, म तपाईँहरूलाई एकदम यहाँ सेयर गर्न चाहन्छु। धेरै भाइहरूले के भन्छ कि दाइ हामीले सी किन सिक्नु पर्यो, सी प्लस प्लस किन सिक्नु पर्यो, जाभा किन सिक्नु पर्यो होइन। यस्तो नगर कि मात्र पाइथनको एडभान्टेज हेर, राइट। हेर्नुहोस्, एउटा त सी, सी प्लस प्लसमा सबै भाइ बहिनीहरूले भन्छु, सजेस्ट गर्छु सिक्न, किनभने सी, सी प्लस प्लसले as a coder, as a developer तपाईँहरूलाई डिसिप्लिन सिकाउँछ कहीँ न कहीँ, राइट। र त्यो एउटा मदर ल्याङ्ग्वेज हो, सधैँ याद गर्नु। सीलाई म सधैँ तपाईँहरूले एज अ मदर ल्याङ्ग्वेज याद गर्नुपर्छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा र सिकिराख्नुपर्छ, किनभने सीमा यदि हामी एक्सपर्ट छौँ भने यो पाइथन सिक्न, बाँकी ल्याङ्ग्वेजहरू सिक्न टाइम लाग्दैन। त्यहाँ हामी एकदम होइन, त्यहाँ ल्याङ्ग्वेज छ, तपाईँलाई थाहा छ, स्पिडको कुरामा, पर्फर्मेन्सको कुरामा सीलाई बिट गर्न सकेको हुँदैन, राइट। त्यसको डिटेलमा हामी कुरा गरौँ न, यस्तो छैन कि पाइथनको एडभान्टेज मात्र छ, डिसएडभान्टेजेसहरूनिर नि छ। अझै डिसएडभान्टेजको कुरा गर्दा म तपाईँहरूलाई एक्सप्लेन गर्न सक्छु होइन। यहाँ एकछिन हामी यो हेरौँ, म तपाईँहरूलाई बोर्डतिर लग्छु। अब हामी पाइथन त हेऱ्यौँ, ठिक छ, पाइथन हेऱ्यौँ, मजाले पाइथन हेऱ्यौँ। यस्तो छैन कि पाइथनको मात्र एडभान्टेजेसहरू छ, राइट, पाइथनको डिसएडभान्टेजहरू नि छ। डिसएडभान्टेजेस इन the sense अहिले नि सी, सी प्लस प्लसले यसलाई स्पिडमा बिट गर्छ, यति ध्यान दिनुपर्छ है हामीले स्पिडको, पर्फर्मेन्सको कुरोमा, पर्फर्मेन्स स्पिडको कुरोमा। त्यही भएर केही म डिसएडभान्टेजहरू नि तपाईँहरूको सामु सेयर गर्न चाहन्छु कि यस्तो नहोस् कि हामी पाइथन पाइथनै पाइथन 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 भनिराखौँ। यो नि बुझिराख्नुपर्छ एज अ डेभलपर कि कुन ठाउँमा कुन ल्याङ्ग्वेज युज गर्ने हो। यदि सपोज कुनै कम्पाइलर तपाईँ पछि डेभलप गर्न थाल्नुभयो कि तपाईँ पाइथन युज गर्नुहुन्छ त्यतिखेर होइन, हामी सी युज गर्छौँ, राइट। किनभने सीले पर्फर्मेन्स राम्रो दिन्छ, त्यो कुरो ध्यान दिनु पर्यो। जस्तै कि तपाईँ अहिले नि डिफ्रेन्ट ब्याङ्किङ सेक्टरमा, राइट, यदि एक्जाम्पल दिने हो भने डिफ्रेन्ट ब्याङ्किङ सेक्टरमा, सपोज ब्याङ्किङ सेक्टरमा तपाईँलाई कुनै एउटा एप्लिकेसन होइन बनाउनु पर्नेछ र ब्याङ्किङ भन्ने बित्तिकै सेक्युरिटी फर्स्ट कुरो आउँछ हाम्रो दिमागमा, राइट।
अहिले नि ब्याङ्किङ सेक्टरमा पाइथन कम युज गरिन्छ। यति अहिले नि यहाँ हामी जाभा धेरै युज गर्छौँ सेक्युरिटी पोइन्ट अफ भ्यूले, राइट? त्यही भएर यो केही डोमेन्सहरू छ जहाँ कि अहिले नि पाइथनले बिट गर्न सकेका छैन, राइट? र अझै आउने लेक्चरमा हामी डिटेलमा एकदम हर एक कन्सेप्टको पोस्टमार्टम गर्दै अगाडि बढ्छौँ। त्यसको लागि तपाईँले चिन्ता गर्नुपर्ने छैन। र यो फर्स्ट लेक्चर धेरै ठुलो नहोस् भनेर म यो यहीँ रोक्छु, राइट? अनि नेक्स्ट लेक्चरमा, राइट, नेक्स्ट लेक्चरमा हामी फेरि प्रोसिड गर्छौँ अर्को कन्सेप्टले। And I will try my best to publish at least one lecture per day, ताकि तपाईँ कन्टिन्युटी आफ्नो तर्फबाट मजाले दिन सक्नुहुन्छ र कुनै ग्याप नआओस्। अब भिडियो इन्ड गर्नुभन्दा पहिला होइन, तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि म हेर्छु मेरो युट्युब भिडियोजहरूमा होइन भ्युज आएको हुन्छ जति म एक्सपेक्ट गरेको हुन्छु, तर धेरै भाइ बहिनीहरूले होइन, धेरै स्टुडेन्ट्सहरूले सब्सक्राइब गरिदिनु हुँदैन तपाईँहरू च्यानललाई। अब यो सानसानो कुराले कहीँ न कहीँ मलाई मोटिभेसन प्रोभाइड गर्छ र मलाई मोटिभेट गर्छ कि I should publish at least one video regularly, right? अनि यो मोटिभेसन दिनको लागि कमसेकम म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि कृपया भिडियो सेयर गरिदिनुहोस् होइन, च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। किनभने म यदि यस्तो आफ्नो तर्फबाट केही तपाईँहरूको लागि मेहनत गरिरहेछु भने त्यो तपाईँहरूको नि फर्ज छ होइन, तपाईँहरूको नि त्यो ड्युटी हो कि मलाई तपाईँहरू योहरू गरेर हेल्प गर्नु होइन। यसले सानो मोटिभेसन दिन्छ र कहीँ न कहीँ म अटोमेटिकली भिडियो राख्छु रेगुलरली। किनभने I think मसँग जति भाइ बहिनीहरू एसोसिएटेड छ सबलाई थाहा छ कि teaching is really my hobby. मलाई टिचिङ गर्न एकदम मनपर्छ र तपाईँहरूलाई म आफ्नो भाइ बहिनीहरूलाई केही सिकाऊँ भनेर मेरो एकदम ठुलो इन्ट्रेस्ट छ लाइफमा, र तपाईँहरूको यो सानसानो सपोर्टले मलाई झन् मोटिभेट गर्छ भनेर मेरो आशा छ होइन। And I believe you all will be supporting me in all these things. So म यो लेक्चर यहीँ स्टप गर्छु। Let's meet in the next lecture. Thank you. Have a good day. Bye.